फेरि आउनुहुन्छ अरे तिजतिर भन्दै है।
भयो जाम दाइ आज नै।
होइन पो नजाने।
बिचरा रुकुमतिर जाने भनेको बिचरा रुन थाल्यो नानु त।
अनि हामी पनि जाने, हामी सँगसँगै टिन पनि लाने, घर पनि छाउने।
आइया।
ए हो र?
के भयो, अचम्म लाग्यो।
बिचरा नानु आया
भनेपछि नानी सरप्राइज भयो हो,
हजुर।
खुसी भइन् बिचरा बहिनी।
खुसी भयो हो।
हजुर।
किन खुसी भयो भन त ल।
दर्शकवृन्द, यति बेला हामी बागलुङमा छौँ। बागलुङमा रुकुम जाँदै गर्दाखेरि बर्मायाको घर ऊ उहाँ पारी हो। बर्मायाले भनेको थिइन्, दादा हाम्रो घरको छानो चाहिँ एकदमै चुइने छ, पानी पर्दाखेरि एकदमै चुन्छ भन्ने कुरा गरेको थिइन्। र हामीले चाहिँ बर्मायालाई र उनको परिवारलाई चाहिँ केही पनि थाहा छैन। हामी चाहिँ टिनहरू लिएर त्यो छाउने सामानहरू लिएर आएका छौँ। अब हामी बर्मायालाई मोहन सरले फोन हान्दै हुनुहुन्छ, के भन्छन् कुरा सुनौ है त।
अब हामी बर्मायालाई फोन गर्छौँ।
के भन्छन् के भन्ने थाहै छैन।
उनलाई थाहा छैन, पक्कै खुसी त हुन्छन् होला पक्कै।
आया बा होइन, धेरै दिन भयो नि त कुरा नगरेको,
कति दिन भएर आउनु आयो?
एक हप्ता भयो फोन कुरा नभएको त।
गएदेखि कुरै भएन।
बिचमा मैले कुरा गरेको थिएँ कस्तो छ के छ भनेर।
कहाँ उठ्दैन के?
नम्बर सेभ छ कि छैन? यो नम्बर सेभ छैन होला कि?
उठेन के फोन, फोनै उठेन,
फोनै उठेन, काममा गलिन्।
फोनै उठ्दैन कहाँ?
बर्माया चाहिँ आफूले नपढिकन अरूकोमा काम गर्दै भाइलाई पढाउँदै आइरहेकी छिन्। अहिले उनी सायद काममा भएर हुनसक्छ। 11 बज्न थाल्यो, नम्बर सेभ नभएर पनि होला। एकचोटि फेरि ट्राई गरौँ है।
फोनै उठाउने मेला गयो नि।
कहाँ?
खै
मोबाइल घरमा होला, मान्छे कहाँ होला?
ओहो, फोन उठ्दा तनाव पो हुन्छ त।
छ्या, आज फोन उठ्ने भएन।
बर्मालाई सरप्राइज दिउँ भनेको आफै सरप्राइज हुन लागिसक्यो फोन नउठेर।
आइया उठेन।
उठ्दैन।
तेरि यार, तिनी मेलामै गइछिन् पक्कै पनि। के गर्ने त फेरि, हामी रुकुम गएर फर्केर आउँदाखेरि गर्ने कि काम?
फर्केर आउने बेलामा
कति काममा गरे हुनसक्छ।
हामी रुकुम गएर फर्किँदा पनि राम्रै हुन्छ होला। सामान यहीँ राख्ने के अरे साइली माइली भन्ने दिदीकोमा।
तलैबाट फोन गर्नुपर्ने रहेछ।
कल उठ्दैन।
उठ्दैन कि आज,
सरप्राइज दिन खोजेको आफै सरप्राइज भइयो।
र आउँदा गरौँ।
अब आउँदाखेरि उठ्यो उठ्यो उठ्यो। हेलो,
हजुर दाइ नमस्ते।
तिमी कहाँ हौ फोन नउठाउने?
ए म यहीँ छु दाइ।
सन्चै छौ?
हजुर, अनि हजुर कहाँ हुनुहुन्छ?
ठिक छ ठिक छ, हामी सन्चै छौँ।
धन्न उठ्यो फोन,
अनि कहाँ हुनुहुन्छ नि दाइ?
हामी त बागलुङ छौँ नि। हो,
अनि यता आउने भन्नुहुन्थ्यो, आउनु भएन?
त्यो त आउने भनेको के खै बर्खा सुरु भयो।
हजुर।
होइन होइन, हामी त रुकुम जान लागेको। अहिले हामी सिप छौँ नि साइली माइली अगाडि।
हजुर। हजुर।
तिम्रो घर हो पारी हो, त्यो तल्लोपट्टि छौँ हामी। भेट हुन्छ कि हुन्न?
ए म पनि। हजुर।
भेट हुन्छ कि हुँदैन?
खुसी भइ।
हुन्छ।
अनि कहिले हुन्छ, आउँछौ तल?
हजुर, म त्यतै आउँदैछु दाइ।
हो ल, त्यसो भए आऊ है।
हजुर।
यसो भेटेर हाम्रो ढिला हुन्छ, भेटेर गइहाल्छौँ है।
ल ल।
रुकुम जाने हो।
कति बेर हुन्छ?
हुन्छ।
कति टाइम लाग्छ?
20-25 टाइम लाग्छ होला।
20-25 मिनट लाग्छ। ल, हामी रुकुम जाने हो, ढिला हुन्छ, पानी पर्छ फेरि।
हजुर।
तिमीलाई यसो भेटेर गइहाल्ने हो, आइहाल है।
25 मिनट टाइम लाग्ने भयो।
हुन्छ, आउँदैछु ल।
ल
दर्शक वृन्द, बर्मायाको घर चाहिँ यहाँ माथि हो। भर्खरै मोहन सरले फोन गर्नुभयो, दुई तिनचोटि फोन हान्दा चाहिँ उठेको थिएन। धन्न लास्ट कल भन्दै फोन गरिरहेको थियो, लास्टमा चाहिँ धन्न फोन उठ्यो। अब बहिनी आइसकेपछि चाहिँ हामी कुराकानी गर्नेछौँ। बहिनीको लागि घर छाउनको लागि हामी टिन पनि लिएर आएका छौँ, सम्पूर्ण सामानहरू लिएर आएका छौँ। बहिनीलाई त्यो कुरा थाहा छैन, अब हेरौँ के भन्छन् है। एकछिन बसौँ है।
ल, यहाँ बसौँ, आउने बाटो यहीँ हो, गफ गरौँला। आइया आइया आइया,
ओ बर्माया छिटो आऊ है, बस्नु पर्यो। खाना नास्ता सास्ता खानु भयो हुन्थ्यो यार बरु।
ल अब
यहाँ तल आइछिन्,
अहिलेसम्म आइन नि त है। आइन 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 आइन, एकछिन नभन्ने कसैले पनि है।
तल आइछिन्,
एकछिन हामी यता गइहाल्ने भन्ने है।
हसङ बसङ गर्दै आइछिन्।
तिनीहरू एकछिन बिचरा।
दुब्लाई चाहिँ के?
नमस्ते। ओहो, आधी घन्टा भनेको 40 मिनट लाग्यो।
नमस्ते नानी।
हजुर।
सन्चै छौ?
हजुर सन्चै छु। हजुरहरू छिटै आउनु भएन, बाबाले कति सम्झिनु भएको थियो। हजुर।
बर्माया, हामी त आधी घन्टा कुर्यौँ तिमीलाई, कहाँ जान लाग्यो?
हजुर। हजुर, कहाँ जानु लाग्यो दाइ तपाईँहरू?
हामी त रुकुम जाने हो नि।
ए
अनि यो बाटो हिँड्दाखेरि तिमीलाई सम्झेको, अनि बुवालाई पनि भेट्न मन त थियो, अब यत्रो हिँड्नुपर्छ उकालो।
हजुर। जाम त नि दाइ, केही हुँदैन।
होइन भो, अहिले जाँदैनौँ, फेरि पछि आउँछौँ। बुवालाई चाहिँ दाइहरू आउनुभएको थियो, भेट भएको थियो, फेरि आउनुहुन्छ अरे तिजतिर भन्दै है।
भयो जाम दाइ आज नै।
होइन भो, नजाने।
बिचरा रुकुमतिर जाने भनेको बिचरा रुन थाल्यो नानु त।
अनि हामी त घर नजाने नानु।
जाने दाइ?
अब बुवाले भन्नुभएको थियो यस्तो टिन छाउन पाए हुन्थ्यो, बर्खा सुरु भयो चुइन्छ भन्ने कुरा गर्नुभएको थियो। अनि फेरि टिन छाउने बेला आउँछौँ भन्ने यस्ता कुरा त गरेका थियौँ, जान लाज लागेको छ कि।
हजुर। होइन, जानुपर्छ दाइ,
अनि घरमा हामी जाँदैनौँ, भाइलाई बुवालाई चाहिँ दाइहरू भेटिनु भएको थियो, तल जानुभयो भन्दै है।
जानुपर्छ दाइ।
अनि योभन्दा अगाडि बुवाले भन्नुभएको थियो टिन छाउन पर्ने छ, चुइन्छ, कतिबाट सहयोग आयो भने टिन छाउनुला है भन्ने कुरा गर्नुभएको थियो। हामीले हुन्छ पनि भनेका थियौँ। अब फेरि टिन छाउन पाएनौँ, यत्तिकै जानु,
नछुवाए पनि जानु, जाम्ला नि त दाइ, भेट भएर जानु होला। टिन छानु नै भन्नु नै के छ र?
यत्तिकै पनि जाने,
हजुर,
साँच्चै जाने?
साँच्चै जाने।
नगए त रोलिन जस्तो छ नानु।
होइन, हामी रुकुम जान्छौँ, आउँदा पस्छौँ है।
भयो आउनु।
ल त्यसो भए हामी पनि जाने, हामी सँगसँगै टिन पनि लाने, घर पनि छाउने।
ए हो र?
के भयो, अचम्म लाग्यो।
बिचरा नानु आया
भनेपछि नानी सरप्राइज भयो हो,
हजुर।
खुसी भयो बिचरा बहिनी,
खुसी भयो हो।
हजुर।
किन खुसी भयो भन त ल? खुब खुसी भयो तिमी त।
हजुर दाइ,
एकदम खुसी भयो नानु।
के कुराले खुसी लाग्यो तिमीलाई?
मेरो घरमा टिन छुवाइदिनुहुन्छ अनि अरूकोमा काम गरेर टिन हालुला भनेको थिएँ, तपाईँहरूले लिइदिनु भयो, त्यहीमै खुसी भएँ।
घरमा साह्रै गाह्रो भएको थियो है, चुइन्छ है टिन।
हजुर। हजुर, चिन्थ्यो।
अनि नानु, अनि दाईहरू आउलान् टिन बोकेर मेरो घर छाइदेलान् भन्ने थियो कि थिएन?
हजुर। थियो।
थिएन क्या हो?
थियो।
थियो हो र?
हजुर।
जेस खुसी छौ नि?
हजुर, खुसी छु।
ल हुन्छ, अब चाहिँ जाने हस्।
हुन्छ।
ल जाऊ।
ल
दर्शकवृन्द, बर्माया असाध्यै खुसी भएकी छन्, किनकि उनले सोचेकी थिएनन् कि मेरो घरमा टिन लगाइएला, मेरो चुहिने घर छाइएला भन्ने उनले सोचेकी थिएनन्। एक्कासी टिन आयो भन्दा उनी एकदम खुसी भएकी छन् है।
हजुर।
बुवालाई थाहा छैन नि यो, बुवालाई कसो गर्नु होला
थाहा छैन। खै खुसी हुनुहुन्छ होला।
हो, बुवालाई नभन है।
हजुर। हुन्छ।
बाइक पनि यतै राखेर जाउँ क्या, उतै होटलमा
यसो गरौँ, बाइक अब यहाँबाट सुन, अब यहाँबाट हिँड्नुपर्छ 3 घन्टा माथि होइन। अब हामी गएपछि त एक दिन उति माथि बस्छौँ, बाइक यहीँ राखौँ अनि त्यसपछि बोकेर जाउँ है।
हुन्छ।
ल तिमी जाँदै गर त्यहाँ, हामी बाइक लिएर आउँछौँ है।
बाइक लिएर जानु पर्यो। ल हामी बहिनीलाई करिब 1 घन्टा जति भयो हामी यहाँ बहिनीलाई बोलाएको। हामी पहिले आएर ठ्याक्क बसेका थियौँ, नानुलाई बोलायौँ, बहिनी हस्याङ फस्याङ गर्दै आइन्। बहिनीलाई केही पनि थाहा थिएन है नानु तिमीलाई?
थाहा थिएन दाइ।
एक्कासी तिमीलाई यो टिन लाउन छाउने कुरा भयो, छाउन आउनुभयो दाईहरू भन्दाखेरि कस्तो लाग्यो नि?
मेरो घरमा पनि टिन छुवाइदिनुहुन्छ भन्ने जस्तो लागेको थियो।
ए खुसी लाग्यो हो।
हजुर। हजुर।
अब चाहिँ हामी अब तिम्रो साथीहरूलाई बोलाऊ होइन।
हुन्छ।
अब करिब अब कति टाइम लाग्छ साथीहरू आउनलाई?
1-1.5 घन्टा लाग्छ।
1-1.5 घन्टा लाग्छ है। ल हुन्छ, साथीहरूलाई बोलाऊ अनि पछि सँगै निस्केर जाने हुन्छ, बोक्दै भारी बोक्दै टिन बोक्दै रमाइलो गर्दै जानुपर्छ।
हजुर। हुन्छ। हुन्छ। हुन्छ।
दर्शकवृन्द, आज चाहिँ हामी बागलुङको निसी खोलामा छौँ। बरमाया बहिनी जसले अरूको मेलामा गएर काम गरेर भाइलाई पढाइरहेको थिइन्, अरूको मेलामा गएर दुःख गरेर भए पनि मैले यो आफ्नो घरको टिनको छानो, जुन चुइने छानो, जुन घरको चुइने छानो छ त्यो चाहिँ टिनको छानो लगाउने सपना छ भन्ने कुरा गरेको थिइन् र आज चाहिँ हामीले त्यो सपना पुरा गरिदिँदैछौँ। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अब अर्को भिडियो, यो उकालो बाटो करिब 3 घन्टा हिँड्नुपर्छ, त्यो भिडियो पनि अर्को भागमा आउनेछ, हेर्न नछुटाउनुहोला। अहिलेलाई बाई बाई।